विष्णु अग्रवाल the auto leader, यो नाम नेपाली उद्योगी व्यवसाय वृत्तमा परिचय दिइरहनु पर्ने नाम होइन। नेपालको अर्थतन्त्रको मेरुदण्ड मानिने निजी क्षेत्र अहिले एकपछि अर्को प्रहारको निशानामा छ। जब कुनै व्यवसायीले शून्यबाट शिखरको यात्रा तय गर्छ, तब यहाँ सफलताको खुसी मनाउने भन्दा खुट्टा तान्ने र चरित्र हत्या गर्ने गिरोहहरू सक्रिय हुन थाल्छन्। 2083 वैशाख 25 गते प्रधानमन्त्री कार्यालयमा एउटा उजुरी दर्ता हुन्छ, जसमा भन्सार र कर छलीको सङ्गीन आरोप एमएडब्ल्यू र व्यवसायी विष्णु कुमार अग्रवालमाथि लगाइन्छ। तर के यो उजुरी तथ्यमा आधारित छ वा यो एउटा सफल व्यवसायिक घरानालाई सिध्याउन रचिएको प्रोपकाण्ड मात्र हो? आजको प्राइम एनालाइसिसमा हामी यसैको चिरफार गर्नेछौँ। प्रधानमन्त्री कार्यालयमा उजुरी दिने उजुरीकर्ताको दाबी छ, एमएडब्ल्यूले नक्कली भ्याट बिल प्रयोग गर्यो, फोटोनको विद्युतीय गाडीमा भन्सार छली गर्यो र पुरानो कम्पनी बन्द गरेर नाम फेर्दै कर छल्यो। तर जब हामीले एमएडब्ल्यू ग्रुपले जारी गरेको आधिकारिक तथ्यहरू र कानुनी दस्तावेजहरूलाई पल्टाएर हेऱ्यौँ, दृश्य अर्कै देखियो। उजुरीमा सबैभन्दा ठुलो मुद्दा फोटोन इभी गाडीको भन्सार छलीलाई बनाइएको छ। तर सत्य के हो? के यो फौजदारी अपराध हो त? वास्तविकता यस्तो छ, भन्सार विभागको पत्रलाई करछलीको रूपमा प्रचार गरियो, तर वास्तविकता यो हो कि यो कुनै फौजदारी कसुर नभएर महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेखित एउटा प्राविधिक बेरुजु मात्र हो। आर्थिक वर्ष 79-80 र 80-81को बजेटमा परिवर्तन भएको एचएस कोड र करको दरमा देखिएको व्याख्यात्मक भिन्नता मात्र हो। कम्पनीले कानुनले तोकेको 1% र 10% महसुल तिरेर जाँचपास गराएको छ। यदि यो छली हुन्थ्यो भने भन्सारले गाडी कसरी छोड्थ्यो? अझ रोचक कुरा त के छ भने यो विषय अहिले देशको सर्वोच्च न्यायालयमा विचाराधीन छ। अदालतले स्टे अर्डर दिइसकेको अवस्थामा बाहिर भ्रम फैलाउनु कतिको न्यायोचित छ? भन्सारको पत्राचार विरुद्ध एमएडब्ल्यू सर्वोच्च अदालत गएको थियो। सर्वोच्चले 82 भदौ 8 गते नै भन्सारको पत्र कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरिसकेको छ, जुन आदेश हालसम्म कायमै छ। मुद्दा अदालतमा छ, तर बाहिर अपराधी करार गर्ने प्रयास भइरहेको छ। के यो न्यायिक प्रक्रियामाथिको ठाडो हस्तक्षेप होइन? उजुरीमा 2067 सालको नक्कली भ्याट बिल प्रकरणलाई पनि तानिएको छ। भनिएको छ कम्पनी बन्द गरियो, तर एमएडब्ल्यूको जवाफले उजुरीकर्ताको सातो उडाएको छ। एमएडब्ल्यूले प्रष्ट पारेको छ, 2067को प्रकरणमा आफू पीडित हुँदाहुँदै पनि राज्यले निर्धारण गरेको सम्पूर्ण कर, ब्याज र जरिवाना तिरिसकिएको छ। आजको मितिमा मोरङ अटो वर्कर्सको कुनै पनि कर दायित्व बाँकी छैन र कम्पनी बन्द भएको दाबी, त्यो त सेतो झुट मात्र हो। मोरङ अटो वर्क्स आज पनि पूर्ण रूपमा सक्रिय छ र हजारौँलाई रोजगारी दिइरहेको छ। विष्णु अग्रवाल, जसको नेतृत्वमा एमएडब्ल्यू ग्रुपले नेपालमा व्यापार मात्र गरेन, राज्यलाई अर्बौँ राजस्व बुझायो। के एउटा प्रतिष्ठित व्यवसायलाई बिचौलियासँग जोडेर हिरो छ्याप्नु जायज छ? तथ्य बोल्छ, एमएडब्ल्यू ग्रुपका कम्पनीहरू नेपालका सर्वाधिक कर बुझाउने सूचीमा पर्छन्। आर्थिक वर्ष 79-80 र 80-81मा मात्रै एमएडब्ल्यू हायर पर्चेस प्रणाली विराटनगर आन्तरिक राजस्व कार्यालयबाट सर्वाधिक आयकर दाखिला गर्ने कम्पनीको रूपमा सम्मानित भएको छ। राज्यले सम्मान गर्ने तर एउटा समूहले गुमनाम उजुरीको भरमा बदनाम गर्ने स्पष्ट देखिन्छ। जब कुनै व्यक्ति सफल हुन्छ, उसलाई सिद्ध्याउन एउटा ठुलो गिरोह सक्रिय हुन्छ। प्रमाणविहीन निवेदनका भरमा प्रतिष्ठित व्यवसायको चरित्र हत्या गर्ने यो खेलले नेपालको लगानीको वातावरणलाई ध्वस्त बनाउँदैछ। एमएडब्ल्यू ग्रुपले भनेको छ, हामी सर्वोच्चको फैसला मान्न तयार छौँ, तर फैसला नआउँदै मिडिया र प्रधानमन्त्री कार्यालयमा गलत सूचनाको खेती गर्नेहरूलाई कानुनी दायरामा कसले ल्याउने? सफल हुनु अपराध होइन, कर तिर्नु कमजोरी होइन। विष्णु अग्रवाल र एमएडब्ल्यू ग्रुपमाथि लगाइएका आरोपहरू तथ्यको कसीमा फितलो देखिएका छन्। अब पालो सरकारको। के सरकार यस्ता ब्ल्याकमेलिङ गर्ने गिरोहको पछि लाग्छ कि तथ्य र प्रमाणको आधारमा न्याय गर्छ?